हो त्यो त्यसो गर्ने? हाम्रो चाहिँ के अधिकार छैन? हामी चाहिँ कोही होइन? दुई तिहाई ल्याएँ भन्दाखेरि मान्छे मार्न पाइन्छ? दुई तिहाई ल्याएँ भन्दैमा अरूलाई तपाईँको नबोल भनेर घाँटीमा न्याक्न पाइन्छ? यी कुराहरू छन् नि। कि त सबै भोट ल्याउनु पर्थ्यो उहाँहरूले, हामी आनन्दै हुन्थ्यो, हामी अब चिउनिएनौँ पनि भन्थ्यौँ, के कराइन्थ्यो र घरिघरि गिटार बजाएर यसो फेसबुकमा आउँथ्यो होला। त्यसको के नै प्रभाव हुन्थ्यो र के नै चर्चा असर के हुन्थ्यो र हुँदैन थियो नि त। हामी पनि जनताले अनुमोदित गरेको सांसद, हामी पनि तपाईँको चाहिँ के अरे जनताले पठाएको प्रतिनिधि, अनि हामीले दिएको एडभाइस नमान्ने है, मै ठुलो हो भनेर हिँड्ने। भदौ 23 र 24 के भयो? त्यस्तै त्यस्तै घटना भएको होइन त्यो, नसुन्ने केही नगर्ने आफ्नै हिसाबले चल्ने भएको कारणले त्यो खालको दुर्घटना फेरि निम्ताउने हो त नेपालमा।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो, यही नै गर्नुहुन्थ्यो।
यस्तै हो, यही हो। मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला। त्यो प्रधानमन्त्री भनेको कसैको चाहिँ नि बिहे होइन के होइन, हिजो अर्को मान्छे थियो, आज अर्को छ, भोलि अर्को आउला होइन। संसदप्रति जवाफदेही बन्ने कि नबन्ने प्रधानमन्त्री के? संसदलाई हेप्ने, जतिखेर मन लागेको छ आएको छ गएको छ, राष्ट्रपतिले उता चाहिँ नि होइन पढिराख्नु भएको छ, हिँडिदिनुहुन्छ गरी होइन, एउटा गरिमा खोइ त। सुन्नु न, उहाँ
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन।
फेरि उहाँले मेरो के खाइदिएको के लगाइदिएको छ र तपाईँको चाहिँ डाहा गर्ने? मेरो काम चाहिँ के हो त नत्र भने मैले सरकारलाई एकाउन्टेबल बनाउनु पर्छ कि पर्दैन?
अहिले जनताको एजेन्डा उठाउने
जवाबदेही बनाउनु पर्छ कि पर्दैन? जवाब दिनुपर्छ पर्दैन प्रधानमन्त्रीज्यूले? होइन, संसदलाई हेप्ने, संसद भनेको सबैभन्दा ठुलो निकाय हो, जहाँ यो देशमा चल्ने कानुन बन्छ, जहाँबाट नै तपाईँको चाहिँ नि प्रधानमन्त्री होइन, तपाईँको चाहिँ नि मन्त्री परिषदको चाहिँ तपाईँको के हो त भन्दा प्रधानमन्त्री चुनिन्छ त्यहाँबाट। सर्वोच्च अदालतमा पढिने कानुन पनि बन्ने ठाउँ त्यही ठाउँ हो, जहाँ चाहिँ जनताको प्रतिनिधि हामी जस्ता मान्छे आएर होइन काम गर्छौँ, आफ्नो चित्त नबुझेको बेलामा बोल्छौँ होइन, चित्त बुझे राम्रो काम गर्यो भने समर्थन पनि गर्छौँ। म तपाईँलाई एउटा प्रश्न गर्छु, यो देश कसको हो? तपाईँलाई प्रश्न गर्छु, एक दुईवटा उत्तर दिनु।
जनताको हो,
जनताको हो। सुकुम्बासी जनता हो कि होइन? उत्तर आएन।
जनता हुन् सुकुम्बासी, उनीहरूलाई त्यही भएर त व्यवस्थापन गर्दैछ त सरकारले।
हो हो। अनि सुकुम्बासीलाई चाहिँ सुन्नु न, सुकुम्बासीलाई चाहिँ सरकारी जग्गा भनेर किन उठाएको? यो देश कसको हो भन्दा जनताको भन्नुभयो। अनि सुकुम्बासी जनता हो कि होइन?
जनताको हो, नेपालीहरूको हो,
सुकुम्बासी जनता हो कि होइन? जनता हो कि होइन सुकुम्बासी?
जनताले बनाएका।
हो। त्यही जनताले बनाएको अभिभावकले त्यही जनताको देशमा बसेको जनतालाई नै होइन गलहत्याएर निकाल्नु है, आज आउँदैछु भोलि चाहिँ 24 घन्टाभित्र खाली गर, के अरे तपाईँको चाहिँ नत्र भनेदेखि हाम्रो डोजरले हानिदिन्छौँ भन्ने हिसाबले आतङ्कित गर्न पाउँछ? को हो त्यो त्यसो गर्ने? मन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या। प्रधानमन्त्रीज्यू कोही हो नि त, किन उहाँ सरकार प्रमुख भएको हुनाले होइन, नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त? उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के।
पर्चा बाँझी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको चाहिँ हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्नुहुन्छ कि
हामी कानुन बनाउँछौँ नि त होइन। यो बिल्ला चाहिँ के को लागि पाएको हामी? होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि होइन। सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त होइन।
सभामुखले रुलिङ गर्नु पर्यो के श्रम संस्कृति विरुद्ध?
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।
संसदको इतिहासमा पहिलो पटक तपाईँले यसरी पर्चा लिएर सभामुख अगाडि नै ठ्याक्कै मुखमा पर्ने गरी देखाउनु भएको छ तपाईँको पार्टीले नै। के गर्न खोज्नु भएको भन्नु त?
यो एक खालको हामीले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउने हाम्रो प्रदर्शन हो। प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने चिज हो, त्यो हो स्पष्ट रूपमा।
तर यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
नियम प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या।
प्रधानमन्त्रीज्यूकै हो नि त होइन, उहाँ सरकार प्रमुख भएको नाताले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन होइन। नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ विधिसम्मत थियो त। उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के, त्यो चिज हो।
त्यसो भए मान्यज्यू, यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
यो त हामी
प्रधानमन्त्रीज्यू नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिराख्नुहुन्छ तपाईँहरूले।
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
हो,
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसद आउन चाहनु भएन होला, के कारण होला, तपाईँलाई के लाग्छ भन्नु?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्ने एकचोटि होइन, तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेकै छौँ, आउनुहुन्न।
होइन, चिजको फोटो हाल्दै हुनुहुन्थ्यो त उहाँले, डिडिसीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
हो र,
मान्यज्यू के भन्नुहुन्छ, अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि? माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग,
पर्छ भन्ने त तपाईँहरूको माग हो
आउनु पर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
ए यति छ
माग गरिरहन्छौँ, माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि,
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब
पर्चाबाजी गर्न पाइँदैन,
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको चाहिँ हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ के।
हामी कानुन बनाउँछौँ नि त होइन। यो बिल्ला चाहिँ के को लागि पाएको हामीले होइन?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्नु।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि होइन। सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त होइन।
सभामुखले रुलिङ गर्नु पर्यो के संसदीय
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या। ल
त्यसो भए सडकबाट पनि अब यो आन्दोलन गर्नुहुन्छ मान्यज्यू?
अब हेर्दै जानुहोस्।
हस् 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 हस्, धन्यवाद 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 धन्यवाद।
मान्यज्यू के भन्नुहुन्छ अन्तिममा?
पत्रकारहरू स्वतन्त्र रहनु होला है। खालि प्रधानमन्त्रीको कुरा मात्रै गर्छ, हाम्रो विकासको कुरा चाहिँ गर्दैन त भन्ने कुरा आयो। विकासको कुरा गर्यौँ कि गरेन त हर्क साम्पाङ्गले भन्ने बारेमा म तपाईँहरूलाई थोरै सुनाउँछु, धैर्य गर्नु होला। अब 2 मिनटमा सकिहाल्छ। 2082 सालको चैत्र महिनाको 22 गते नै खानेपानी मन्त्री, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री, अर्थ मन्त्री, प्रधानमन्त्री सबैजनालाई मैले पत्र बुझाएको छु। त्यो पत्रमा मैले के के कुरा चाहिँ मागेको छु त्यो पनि यहाँ मैले सुनाउनु पर्ने होइन भने खालि राजीनामा दे राजीनामा दे मात्रै भन्छ, के भन्छ भन्छ, उता दार्चुलाको कुरा गर्छ, हाम्रो क्षेत्रको त कुरै गर्नु छोड्यो भनेर पनि आरोप लगाइराख्नु भएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, जो मान्छेले दार्चुलाको दुःख देखेर तुइनको सट्टा पुल थाप्न जान्छ त्यसले आफ्नो चुनाव क्षेत्रको कुरा उठाउँदैन होला। मिथ्या हल्ला गरेर त्यस्तो हल्लाको काम छैन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, सबैभन्दा तपाईँको छैन के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउनु। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो, मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू सबै तिनवटा हो, यो तिनवटा हो। खानेपानी मन्त्री विभागीय, अर्थ भनेको पैसा जो गर्ने, प्रधानमन्त्री भनेको सबै कुरा। तिनैजनालाई तीनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको छ है। यो चिज है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न होइन। उहाँको सेटअप त्यस्तो छ, प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टमबाट पनि डराउनुहुन्छ। खोइ के हो, स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीज्यू? स्टेटस चाहिँ तपाईँ आफैले लेख्नुहोस् प्लिज है। हामीले कुरा गरेका छौँ र उहाँले वचन दिनुभएको छ, प्रधानमन्त्री, अर्थमन्त्री, खानेपानी मन्त्री सबैले वचन दिनुभएको। अब के के कुराहरू हामीले माग गर्यौँ त भन्दाखेरि पढेर अलिकति सुनाउनै पर्ने भयो, कामै गरेन भन्ने फेरि गीत आउन थालेर। धरान उपमहानगरपालिकाको सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरू वरिपरि तटबन्धन जुन छ होइन, जहिले पनि हानिराख्ने तटबन्धनको लागि पैसा मागिएको छ। त्यसै गरी धरानमा फोहोर मैला व्यवस्थापनको समस्या छ। यहाँ हाम्रो तिलक दाजु है अघि भन्नुभयो, उहाँ हाम्रो दाई पनि हुनुहुन्छ अनुभवी। पार्टीले गर्दाखेरि कहिलेकाहीँ यताउता भन्थ्यो पहिला, त्यो ठुलो कुरो होइन, उहाँ हाँसिराख्नु भएको छ है। उहाँले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाका मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो यता ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइराख्नु भएको छ। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेको छु। अर्को कुरा, धरान स्थित बीपी अस्पतालको एमसिएच बिल्डिङ यतापट्टिको त्यो ठुलो गङरङ्गै परेको भवन, अस्ति ठेकदारलाई फोन गरेको, काम किन नगरेको भनेको, 12 करोड पैसै पाएको छुइनँ, माननीयजी मानिदिनु न अनि गरिहाल्छु भन्छ। सरकारले उधारोमा काम लगाएको रहेछ है। अनि पर गएर तपाईँले बालेनजीलाई कुरा गरेको, काठमाडौँ महानगरपालिकामा त पैसा टनाटन हुने खर्च गर्ने ठाउँ थिएन, यहाँ त खर्चै पैसै छैन रहेछ, के गर्नु हो भन्ने हुन्छ। त्यसरी अड्किराखेको छ, तर त्यहाँ पनि हामीले पैसा मागिरहेको छ, त्यो कम्प्लिट हुनुपर्छ भन्ने छ। अर्को कुरा, धरान स्थित मर्चरी, नेपालीले बाँचिन्जेल दुःख पाउनु पर्ने, मरेपछि पनि दुःख पाउनु पर्ने रहेछ होइन। हामीलाई मर्चरीमा राख्छ, मर्चरीमा तपाईँको फ्रिज भएको बाहिरै सुताइराख्छ, कुहिराखेको हुन्छ। तपाईँ हामी यहाँ बितौँ त हाम्रो छोराछोरी कोही युके होला, कोही कहाँ अमेरिका अस्ट्रेलिया होला, त्यो छोराछोरी नआइन्जेल सद्गत गर्न मिलेन। सद्गत गर्नका लागि तपाईँको छैन के अरे छोराछोरी पर्खिँदाखेरि बाहिरै लडेर राख्छ, यस्तो गर्मीमा कुहिहाल्छ। हामी कुहिनु परेको छ मरेपछि, हाम्रो लास कुहिने गरेको। त्यसले गर्दाखेरि त्यहाँ फ्रिजरहरूको चाहिँ व्यवस्थापन गरियोस् भनेर माग गरेको। तथापि युकेका लाउरे दाजुभाइहरूलाई, हङकङका तपाईँको चाहिँ मनकारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस बाकस, चारवटा लास लाउन मिल्दो रहेछ एउटामा, दुईटा किन्ने जो पैसा गरिदिनु भएको छ। यो कुरा पनि मैले माग गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अल्छी नमान्नु होला, होइन केही गरेन भन्ने आइराखेको छ अरे कि अनि क्या मैले भन्नु। धरानदेखि नडा जाने बाटो होइन, यहाँ सर्दुपारीपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दोष दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन मैले अघि भने तिनटै तपाईँको चाहिँ के अरे मन्त्रालयमा भनिरहेको अवस्था छ। धरानदेखि भलुवा चौरी जाने बाटो त्यही उताको भइहाल्यो होइन, बरा क्षेत्र नगर के अरे को कुराहरू भयो। बरा क्षेत्र नगरपालिका 1मा पर्ने सूर्यकुण्ड जाने बाटो त्यो पनि बनाउनुपर्छ भनेर लिस्टमा मैले लगाएको छु, पेश गरेँ। त्यसै गरी धरान 4 को जीवन रेखाको रूपमा रहेको देवी गाउँ हुँदै दानाबारी जाने बाटो, त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको छु। धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20 को चिन्डो डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने हामीले गरेका छौँ संकल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20 को भन्ज्याङ छेउको ओकाहा खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरामा निवेदन गर्न चाहन्छु। धरान 5 को मसाने खोलाको पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने निशान डाँडा र खरा खार खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20मा भन्ज्याङदेखि सुवारा जाने कालो पत्रे बनाउनुपर्छ भन्ने कुरामा पनि मैले निवेदन पेश गरेको। धरान 17 को पटनाली समावेशी टोल मार्गमा पनि गरिएको छ माग। धरान 11 को मंगलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरामा निवेदन गर्न चाहन्छु। धरान 11 को विष्णु चोक बान्डाडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरामा अनुरोध गर्न चाहन्छु। धरान 6 को प्रणामी मार्गदेखि बाजी पार्क फुटबल मैदानसम्मको बाटो, कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान 17 को फोकल्यान्ड चौकदेखि डाँडा गोपासम्मको सडक निर्माणको पनि कुरा उठेको छ, लगाइएको छ भने धरान 9, 10 र 11 को पुतली लाइन हुँदै कल्याण चौक हुँदै जुन सडक मर्मत गर्नुपर्ने हो त्यो मर्मतको लागि पनि मैले चाहिँ के अरे निवेदन लगाएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8 को सभागृह मर्मत तथा पुनः निर्माणका लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरान 6 को औद्योगिक ग्रामको लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8मा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माण गर्नुपर्छ भनेर जग्गा जुन निकालेका थियौँ त्यसका लागि पनि ट्राफिक कार्यालयको भवनको लागि पनि निवेदन गरेको छु। धरान 14 को विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारवाङको डाँडादेखि सुलीकोट हुँदै विष्णु पादुका सूर्यकुण्डसम्म बरा क्षेत्रको मन्दिरसम्मको रामधुनीसम्म जाने एउटा धार्मिक तीर्थ यात्राको पर्यटनको प्याकेजको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको छ। धरान बजार र आवासीय क्षेत्रहरूको बीचबीचमा भएका हाई टेन्सनको त्यो लाइनलाई स्थानान्तरण गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ के अरे जोड दिएका छौँ, माग गरिएको छ भने बजार जोगाएर व्यापार व्यवस्थापन गर्नका लागि आर्थिक क्षति नहुनका लागि पनि विकल्प खोज्नका लागि राजमार्ग स्थानान्तरण गर्ने सम्भावना खोज्नका लागि पनि निवेदन गरिएको कुरा जानकारी गराउन चाहन्छु। बरा क्षेत्र नगरपालिकाको काला बन्जार स्थित हैटा खोलामा तटबन्धन गर्नेदेखि लिएर चतरा छेउमा रहेको हाट खोलाको हटिया बजार व्यवस्थापन गर्ने सम्मको मागहरू राखिएको छ। धरान 15 को सदन स्कुलदेखि तपाईँको महादेव चोकसम्मको बाटो बनाउनुपर्छ भन्ने निवेदन पनि राखिएको कुरा जानकारी गराउन चाहन्छु। धरान 8 को श्रीजङ्गा चोकदेखि तपाईँको छैन चेकपोस्टसम्मको धरान 8 को भोटेपुल पुलसम्मको निर्माण सौन्दर्यकरण गर्ने कुराहरू पनि भएको छ भने धरान आविष्कार केन्द्रका लागि उपकरण खरिदहरू गर्नुपर्छ भन्ने माग पनि राखिएको छ। धरान 16 को गणेशमान चोकदेखि जोरसोक वा चोकसम्मको बाटो सडकको स्तर उन्नति गर्ने, 13 को जानकी चोकदेखि तलतिरको झोलुङ्गे पुलसम्मको बाटो तपाईँको चाहिँ के अरे धुले बाटो कालो मात्रै गर्ने र धरान 12 को चतरा लाइनदेखि स्वस्तिक चोकसम्मको सडक निर्माणका लागि पनि यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरामा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँटेँ। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुचलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुराहरू नै सूचना मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडाउँदै आउनुभयो। युवाहरू छन्, काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो। अनि पास गरेर आज हामीलाई प्राप्त भएको छ। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ भनेर भन्दाखेरि खेर जाँदैन होला।
हिजो निकै जोसिनु भएको थियो, के हो कारण?
त्यही हो, के अरे कर्तव्य पुरा गर्नुपर्छ प्रधानमन्त्रीज्यूले भन्ने हो।
आज के हुन्छ?
आज खोइ आउनु पर्ने हो, आउनु हुन्छ कि
प्रधानमन्त्री त आउनुहुन्न है, हामीले जानकारी पाइसक्यौँ। आउँदै हुनुहुन्न, उहाँ गइसक्ने हो, कार्यालयबाट गइसक्नु भएको छ बालुवाटार।
हो र? कति हाँस। हजुर,
प्रधानमन्त्री बालुवाटार निस्किसक्नुभयो, तपाईँ जानकारी पाउनुभयो कि?
हो र? तपाईँहरूको अब तपाईँहरू सूचनामा खेल्ने मान्छे, जानकारी तपाईँहरूलाई छिटो हुन्छ।
होइन, अर्थमन्त्रीले जवाफ दिनुहुन्छ अरे, उहाँले भनिसक्नुभयो, प्रतिनिधि अर्थमन्त्री।
ए त्यसो हो। ए
आज के हुन्छ फेरि? हिजो जस्तै तपाईँको चाहिँ हामीले देख्ने हो कि
यस्तो छ, अब अहिले नभनौँ न, अहिले एकछिन म बाहिर जान्छु, एकछिन बाहिर जान्छु।
किन सेलाउनु भएको आज?
सेलाउनु भएको? सेलाएको छैन।